यति बेला सीके राउतले नेपाली सेनालाई खारेज गर्नुपर्छ भन्ने एउटा अभिव्यक्ति दिनुभएको छ। साँच्चीकै नेपाली सेनालाई खारेज गर्ने हो भने देशको अस्तित्व रहला या नरहला? परराष्ट्र मन्त्रीज्यूले पनि हिजो अभिव्यक्ति के दिनुभयो भने सुगौली सन्धिको प्रमाण हामीले भेटेका छैनौँ भन्ने किसिमले पनि दिनुभएको छ। यस्ता किसिमका अभिव्यक्ति नेपालमा किन आइरहेका छन् र प्रधान सेनापति बन्ने लाइनका व्यक्ति यति बेला अमेरिका भ्रमणमा पनि छन् अनुपजङ थापा, यसले के सङ्केत दिन थालेको र गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बालेन्द्र शाहबीच मनमुटाव सुरु भएको र प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ एक्लै हो भनेर एक्लै अब अगाडि बढ्नुपर्छ भनेर स्ट्याटस लेख्नुको खास कारण हो भन्ने कुराहरू पनि बाहिर आएका छन्। आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
अब सेनालाई खारेज गर्नुपर्छ भनेर चाहिँ सीके राउतले भन्नुभएको छ। सेना खारेज गरिएको खण्डमा नेपालको अवस्था चाहिँ कस्तो रहन्छ, नेपाल कुन गतिमा अगाडि बढ्छ, कसरी हेर्नुहुन्छ?
होइन, मलाई चाहिँ रमाइलो लागेको कि नेपालमा चाहिँ अचानक दुईजना महान वैज्ञानिकहरू देखिए कि एकजना महान वैज्ञानिक भनेका पुन भए, महान वैज्ञानिकमा एकजना उनी भए जो कि सिंहदरबारमै सुतिराख्नु भएको छ।
महावीर पुन।
अर्को महान वैज्ञानिक भनेर चाहिँ सीके राउतजी आउनु भएको थियो कि नेपालमा के परिवर्तनै गर्ने भन्ने होहल्लै भएको थियो नि त। यी दुईजनाले चाहिँ के न के गर्छन् भन्ने थियो होइन। अब सीके राउतजीको मैले कुरा किन बुझेन भनेपछि उहाँको असन्तुष्टि अहिलेसम्म जुन देखिन्छ नि त, पहिला नेपालै टुक्रा पार्ने कुरा गर्नुभयो, अर्कै राष्ट्र बनाउने कुरा गर्नुभयो उहाँले, र त्यो पछि त्यो विचार छोडेर फेरि हामीले के देख्यौँ भनेपछि के गर्छु भन्ने पनि अगाडि आउनुभयो र पार्टी पनि बनाउनु भयो। र मैले एउटा कुरा के नबुझ्यो भनेपछि उहाँ चुनावमा जितेपछि जनताले त एउटा नगरपालिका त जिताएको हो नि त,
नगरपालिका स्थानीय के अरे प्रदेश सरकारको त धेरै सिटै दियो, ओहो,
धेरै सिट पनि आएको छ। नगरपालिकामा उहाँले के परिवर्तन गर्नुभयो सबभन्दा पहिला त्यो इक्जाम्पल दिनुहुन्छ उहाँले होइन। त्योपछि उहाँका जुन पार्टीका मान्छेहरू छन् नि, मन्त्री भएका छन् नि त, उहाँ पनि केन्द्रमा मान्य हुनुहुन्थ्यो, उहाँले के परिवर्तन ल्याउनु भयो त? अब तपाईँले केही गर्न आउँदैन भनेपछि यस्तै सगोफा भन्छ कि उर्दूमा यो, यस्तै सगोफा चाहिँ छोड्ने कामहरू गर्नुहुन्छ कि उहाँले। अब सेना खारिज गर्ने कुरा गर्नुभयो उहाँले, पहिला नेपाल टुक्राउने गर्नुहुन्थ्यो, अहिले सेना टुक्राउने, सेना खारिज गर्ने कुरा गर्नुभयो। र त्यसको सबभन्दा राम्रो इक्जाम्पल अब धेरैलाई थाहा पनि छ, हाइटी भन्ने देश छ नि, अमेरिकाको छेउमा, क्यारिबियनमा अमेरिकाको छेउमा एउटा हाइटी भन्ने देश छ कि।
हाइटी भन्ने रहेछ। हजुर,
अब धेरैलाई कतिलाई थाहा होला, धेरैलाई थाहा पनि छैन होला। यो हाइटीको हामीले इतिहास हेर्ने हो भने यो सन् 1957-58तिर यो फ्रान्सिस डोभियर भन्ने थियो कि एकजना तानाशाह हुन्थ्यो नि, तिनले जबरजस्ती राष्ट्रपति भए, त्यसले सत्तै छोडेनन्। त्योपछि उनको सत्ता मलाई लाग्छ करिब करिब 1970को सुरुवातीसम्म चलेको छ। त्यो तिनीपछि उनका छोरा बसेका छन् राष्ट्रपति, र बाउलाई चाहिँ पापा डग भनिन्थ्यो, छोराले चाहिँ बेबी डग भन्थ्यो कि उनलाई बेबी डग भन्थ्यो कि।
बेबी डग।
तपाईँले त्यो टाइप गरेर पनि आइहाल्छ, पापा डग बेबी डग गरेर पनि आइहाल्छ, डोभलियरहरू आउँछन् त्यसमा कि। र जब छोरा त यङ थियो, सत्तामा बसेपछि अब तानाशाही चल्ने भनेको त फेरि सेनाकै भरमा हो, र सेनाको डिमान्डहरू बढ्दै गएपछि सेनाको जुन हालीमुहाली बढ्न थालेपछि उनलाई अप्ठ्यारो पर्यो। अप्ठ्यारो पर्न साथ के भयो भनेपछि यो 70कै सुरुमै हो, छोराले सेना डिजल्भ गरिदिए कि, खारिज गरिदिए उसले, हो बेबी डगले चाहिँ सेना खारिज गरिदिए।
सेना खारेज गरिदिए, खारेज गरिदिए।
जुन दिन सेना खारिज गरे, अब हात हतियार त सेनासँग छ, अब कोही कर्नलको टोली होला, कोही मेजरको टोली होला, क्याप्टेनको टोली होला, सबै आफ्नो आफ्नो टोली लिएर आफ्नो आफ्नो टोली बनाए वितण्डा मचाउन थाले, हतियार पनि लिएर गए, वितण्डा मचाउन थाले।
छ क्याप्टेन सबैको हतियार पनि लगेर गए।
यो मैले गर्दैछु 70sको बिचको कुरा, 1975-76तिरको कुरा होला होइन। र त्यो बेला सुरु भएको वितण्डाको प्ररूप चाहिँ चेन्ज भयो र 60 वर्षदेखि हामीले हेर्ने भने तपाईँको आजको डेटसम्म यो हाइटी एकदमै अनस्टेबल छ। त्यो बेला एक किसिमको यो के भन्छ हात हतियारधारी समूहहरू जन्मे, अहिले फरक किसिमको हात हतियारधारी समूहहरू जन्मेका छन् र त्यसलाई स्टेबलाइज आजको डेटसम्म अनस्टेबल छ कि। त्यसलाई तह लाउनुको लागि पटक पटक युएन पठाउने कि अमेरिकाले होइन, अमेरिकाको सहयोगमा राष्ट्रपति बनाएनन् कि त्यहाँ। र गर्दा गर्दा 5 वर्ष पहिला त त्यहाँको राष्ट्रपतिलाई 10 जना बाहिरबाट मान्छे आएर राष्ट्रपति मारिदिए,
हाइटीको राष्ट्रपतिलाई मारिदिए सेना नभएको कारणले गर्दा।
राष्ट्रपति भएर गएर मारिदिए, के पनि छैन त्यहाँ, सुरक्षाको उनी छैन कि, मारिदिए त्यहाँ, मारिदिए, राष्ट्रपतिलाई मारिदिए। र यति वितण्डा मच्यो कि 3 वर्ष पहिला जस्तै होला, केनियाको पुलिस मगाएको छ कि त सेना युएनले पनि कसैले तह लाउन सकेपछि केनियाको पुलिस त्यहाँ मगाएको छ। त्यहाँका बख्तरबन्द गाडी साडी डोजर सोजर ल्याएर त्यसलाई भत्काउने तह लाउने गरी मगाइयो, त्यसले पनि सकेनन्। र आजको डेटसम्म के छ भनेपछि हाइटी पुरै छिन्न भिन्न छ एकदमै, कुनै एकजना कब्जामा छैन। टोल टोलमा समूहहरू छन्, त्यहाँ ठाउँ ठाउँमा समूहहरू छन्, सबले वितण्डा मचाएका छन्। त्यसले गर्दाखेरि के हो भनेपछि यो बुझ्नुपर्ने कुरा हो कि
भनेपछि सेना नभएको उदाहरण हेर्नका निम्ति हाइटी देश हेरे पुग्छ।
पुग्छ, अरू कहीँ जानु पर्दैन, हाइटी हेरे पुग्छ कि। सेना डिजल्भ गरेको त्यहाँ, सेना डिजल्भ गरेपछिको जुन यो 60 वर्षदेखि जुन अनस्टेबल छ नि हाइटी, त्यसको सबभन्दा सुरुवाती चरण त्यही हो र त्यसले गर्दा आजसम्म डिस्टेबलाइज छ र यो कहिले पनि स्टेबल होला जस्तो देखिन्न कि त्यहाँ।
ओके, भनेपछि नेपाललाई पनि हाइटी बनाउन खोजिएको जस्तो मोडेलतिर अगाडि बढ्यो।
होइन, त्यही देखियो नि त। यदि उहाँहरू नेपालमा केही गर्नको लागि आएको हो नि छ भनेपछि पनि तपाईँलाई जनताले जुन स्पेस दिएको छ त्यो स्पेसमा तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ नि त। नेपालमा पनि इक्जाम्पलहरू छ नि त, नगरपालिकामा देशमा परिवर्तन ल्याएन तर नगरपालिकामा त परिवर्तन ल्याएका छ नि। त्यसको इक्जाम्पल त ललितपुर हो, त्यसको इक्जाम्पल धनगढी हो, त्यसको इक्जाम्पल भक्तपुर हो, त्यसका इक्जाम्पल नेपालमा अरू पनि छन्।
हो, धनगढी। ओहो,
र जुन यो हरेक साल रेटिङ गरिन्छ नि त नगरपालिकामा, काठमाडौँ त काहीँ न काहीँ छ नि त, हामीले सुन्दैन सुनेका नगरपालिकाहरूको नाम आउँछ त्यसमा कि रेटिङमा पनि त्यहाँ आउँछ।
छ छ छ।
भनेपछि मान्छेलाई जिम्मा दिएपछि गर्न सक्दो रहेछ नि त। तर उहाँहरूको त्यो इच्छा देखिएन। उहाँहरूको इच्छा के देख्यो भनेपछि नेपाल तोड्ने, सेना भत्काउने, सेना देश तोड्नुभन्दा पनि जुन सेना जुन तपाईँ खारेज गर्ने कुरा चाहिँ त्यो चाहिँ झन् डेडली हो। त्यसको इक्जाम्पल कहीँ जानु पर्दैन कि हाइटी हेरे पुग्छ।
भनेपछि यदि यसरी पनि बुझौँ न, हाम्रो देशमा नेपाली सेना नभएको भए 24 गतेपछि जुन रोकियो, आन्दोलन रोकियो, सेना नभएको भए त्यो विद्रोह अझ वितण्डाको रूपमा अगाडि बढ्थ्यो।
होइन, बढ्थ्यो नि त। किन हामीहरू हेरौँ न, अब पुलिसको जति जे कुरा पुलिस त ग्राउन्डमा छैन नि त, त्यो किन थिएन, कस्तो थिएन, उसको गल्ती थियो थिएन आफ्नो ठाउँमा छ त्यो डिबेट छुट्टै छ त्यो होइन। तर पुलिस त ग्राउन्ड छोडिदियो, त्यो ग्राउन्ड फुलफिल त आर्मीले गरेको हो नि, एउटा कुरा त्यो।
ओहो।
र जुन गलत हो सही हो त्यसमा मान्दैन फेरि। अब सुशीला कार्कीजी सही पात्र हो कि होइन कि त्यसमा म जान चाहन्न, उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउनु सही कुरा हो कि होइन त्यो पनि म जान्दैन। तर के हो भनेपछि एउटा नयाँ पोलिटिकल जुन कोर्स छ नि त्यसलाई अगाडि गराइदिने काम चाहिँ सेनाले गर्यो नि त। यदि सेना नभएको कसले गर्थ्यो भन्नुहोस् त? प्रधानमन्त्री भागेका थिए, राष्ट्रपति भागेका थिए, सब लुकेका थिए, सेना बाहेक त कोही पनि थिएन, पुलिस थिएन, कोही थिएन, ठाउँमा त एपिएफ थिएन, कोही पनि थिएन। अब प्रशासनिक निकाय त आफ्नो ठाउँमा हुने कुरै भएन त्यो त, किनकि हात हतियार सहितको जुन सुरक्षा निकाय त असुरक्षित छन् भनेपछि निजामतीलाई त के दोष दिनुहुन्छ भन्नुहोस् त, जो कि आफै सुरक्षित छैनन् तिनीहरू होइन। त्यसले गर्दा के हो भनेपछि एउटा कोर्स सही हो गलत हो त्यसमा म जाँदैन फेरि होइन। अब त्यो अर्कै डिबेटको कुरा हो त्यो। तर के हो भनेपछि एउटा कोर्समा लिएर गएर जुन अहिलेसम्मको परिस्थिति अवस्थामा ल्याइदिने काम त सेनाले गरेको हो नि त। त्यसले गर्दाखेरि यो चाहिँ बुझ्नुपर्छ कि धेरैलाई के गर्नु पर्दैन। अब यो सम्बन्धी तपाईँले गएर अध्ययन गर्नुहोस् त, यसको बारे किताबहरू छन् होइन, यसको बारेमा जति पनि हेर्न सकिन्छ। हाइटीको जुन छ नि त्यो इक्जाम्पल के भन्छ, त्यो सबभन्दा राम्रो इक्जाम्पल भन्छु म त।
त्यसो भए नेपाललाई चाहिँ जुन गतिले अगाडि बढाउन थालिएको छ, सेनालाई जसरी खारेज गरौँ भन्न थालेका छन् थुप्रै नेताहरू, थुप्रै व्यक्तिहरूले, केपी शर्मा ओलीदेखि लिएर सबैले, उहाँहरू सबैलाई यो देशको माया छैन, यो देशलाई हाइटी बनाउन चाहिरहेका छन्। उनीहरू यो देशबाट चाहिँ सत्ताको त्यो जुन मोह थियो त्यो मोहको चाहिँ आफूलाई मोहमै राख्न चाहेका हुन्। त्यसो भए उनीहरू
होइन, सिम्पली त्यही हो। उनीहरू यी नेताहरू कस्तो देख्यो भनेपछि आफू बाहेक अरू केही पनि देशको लागि नसोच्ने होइन, र सानो घेराभन्दा बाहिर चाहिँ जान नसक्ने कारण हो नि त, एउटा त्यो भयो। र यो बिचमा अब यहाँ त त्यो त लुकेकै छैन नि, विभिन्न राष्ट्रको अहिले नाङ्गो नाच चलिरहेको छ नि त। यहाँ नाङ्गो नाच चल्दाखेरि त के भन्छ, उता आएर त नाच्दैन नि यहाँ होइन, उनले त सङ्गीत बजाइदिने हो, नाच्ने त यहीँका मान्छे हुन्।
हो।
नाच्नको लागि के छ भने कोही अमेरिकाबाट लिएर आएका छन्, कोही कताबाट लिएर आएका छन्, ठाउँ ठाउँको मान्छे जम्मा भएको छ नि त। यी त जम्मै अर्काको म्युजिकमा नाचिरहेको छ नि त। त्यसले गर्दा अर्काको म्युजिकमा नाच्ने भनेको त जस्तो उसले सङ्गीत बजाउँछ त्यही सङ्गीतमा नाच्ने हो नि त। त्यसले गर्दाखेरि के भनेपछि यी कुरामा चाहिँ हामी जनताहरू चाहिँ सचेत हुनु जरुरी छ भन्छु म। के
त्यसो भए सबैको आफ्नो आफ्नै स्वार्थ छ, अमेरिकाको आफ्नै स्वार्थ छ, भारतको आफ्नै स्वार्थ छ, यता चिनको आफ्नै स्वार्थ छ, सबैको आफ्ना आफ्नै स्वार्थ भएको कारणले गर्दा नेपाली सेना अहिले बाधक भयो, जसले नेपाली सेनाले चाहिँ यी स्वार्थहरूलाई तोड्न नदिने भएको कारणले गर्दा नेपाली सेनालाई चाहिँ नचाहि विवादमा ल्याएर चाहिँ यो देशलाई ध्वस्त बनाउन खोजियो। त्यसो भए
भाग त्यही हो नि त, हो त, त्यही त्योदेखि बाहेक त केही पनि देख्दैन नि त।
अब यहाँ कसैले के भनेको छ, कसैले के भनेको छ, देशलाई सिद्ध्याउनका निम्ति सेनालाई कमजोर बनाएपछि मात्रै विकल्प हुने भयो, नत्र नहुने भयो।
पनि एउटा अर्को कुरा पनि ठिक लागिरहेको छ मलाई कि, किनकि नेपालमा मात्रै होइन, ग्लोबली अहिले हेर्ने हो भनेपछि सोसियल मिडियाको भ्युजहरू घट्दै गएको छ कि, एकदम घटिरहेछ, एकदम घटिरहेछ।
छ भ्युज घट्दै गइरहेछ।
त्यो राम्रो पक्ष पनि हो कि झन् डरलाग्दो पक्ष हो भन्छु म कि, किनकि जस्तो हामीहरू हेरौँ न योभन्दा पहिला पनि, किनकि युथको बारेमा हामीहरूले कुरा गर्दाखेरि, किन युथको बारेमा कुरा गर्नु जरुरी छ कि, युथको बारेमा यो जेनेरेसनको बारेमा जब अहिले आएर त ओपनली डिबेट भयो नि, यो बुमर्सदेखि लिएर जेन वाई एल्फासम्म कुरा गर्छ नि, मलाई पनि थाहा थिएन, मलाई थाहा भएको 10 वर्ष पहिला हो कि, तर अमेरिकनहरूले युथहरूको बारेमा स्टडी जमानामा गरेर युथलाई आफ्नो उसमा प्रयोग कसरी गर्ने उनीहरू तयार गरिसकेका रहेछन् कि। यो मैले फेरि अहिलेको परिस्थिति मैले जोड्न खोजेको त्यही हो कि, किनकि युथले फरक छन्, यिनीहरू फरक विचार राख्छन्, यिनलाई प्रयोग गर्ने कि दुरुपयोग कसरी गर्ने भन्ने उनले पहिले तयार गरिसकेका रहेछन्। किनकि अब हामीले जब यो जेनेरेसनको बारे थाहा पायो तबसम्म यो जेनेरेसनले त अरेन्ज रेभोल्युसन त ल्याइसकेको थियो नि त। मिडल इस्टमा हामीले हेर्यो भने अफ्रिकादेखि जुन ट्युनिसियादेखि सुरु भएको थियो नि त, यही युथ हो कि, किनकि पश्चिमाहरूले गरेको हो नि त, प्रयोग गरिसकेको थियो।
ओहो। ओहो।
अहिले डरलाग्दो के हो भनेपछि अहिले युथहरू फेरि यो जुन, किनकि मोदीको टाइममा तपाईँले हेऱ्यो भने जुन मोदीको जुन उदय भयो नि, त्यो बेलाको सोसियल मिडिया भनेको हामीले हेर्यो भने यो वाट्सएप हो कि होइन, वाट्सएप इन्स्टाग्राम होइन, त्यो बेला वाट्सएप हो, म्यासिभ वाट्सएप युज भएको छ।
इन्स्टाग्राम, वाट्सएपमा।
अब जस्तै हाम्रो यहाँ पनि यो डिकर्ड हो के भन्छ नि, हाम्रो यहाँ हाम्रो कति उनीहरूले युज गरेको, इन्डियामा त इन्स्टा छ अहिले।
ओहो।
अहिले इन्डियन गभर्मेन्ट या इन्डियाको नेताहरू पनि तपाईँले हेऱ्यो भने इन्स्टा बढी फोकस भएको छन् कि।
ओहो।
र यो बिचमा कस्तो देख्यो भनेपछि यसो सरकार पनि चेत्न जरुरी छ कि अहिले तपाईँले हेऱ्यो भने युथहरूले जुन टिकटिके मोबाइल बढी युज भइरहेछ भन्ने कुराहरू मैले स्टडीमा देखेँ कि टिकटिके मोबाइल छ नि त, हो टिकटिके मोबाइल एकदम बढी युज गर्न थाले यिनीहरूले, होइन?
सानो मोबाइल। किन ठुलो मोबाइल युज नगरेर सानो चाहिँ किन?
ऊ त जम्प गर्छ नि त, चाह्यो भने ठुलो मोबाइल पनि जान्छन्, तर अहिले टिकटिके मोबाइलले बढी जान थाल्यो भन्ने कुराहरू आइरहेछ। यो मैले भन्न खोजेको के हो भनेपछि यदि सोसियल मिडियाबाट यिनीहरू टाढा भइरहेछन् होइन, र टिकटिके मोबाइलतिर गइरहेछन् भनेपछि यो बुझ्न जरुरी छ कि कतातिर गइरहेछन्। किनकि डिस्कर्ड भने त हामीलाई थाहा थिएन नि त, हामीले एकतिर हेरेको छौँ, यिनीहरू अर्कोतिर रहेछ यिनीहरू।
डिस्कर्ड थाहा थिएन।
जस्तै अब इन्डिया पनि त्यही हो, इन्डियामा गभर्मेन्टले रेगुलेट गर्दाखेरि र कन्ट्रोल गर्दाखेरि सबभन्दा बढी केमा कन्ट्रोल गरेको छ भनेपछि यो के भन्छ वाट्सएपमा कन्ट्रोल गरेको छ। वाट्सएपमा एकदम बढी कन्ट्रोल गर्यो, तर त्यो बिचमा उनीहरूले के बिर्स्यो भने इन्स्टा बिर्स्यो।
वाट्सएपमा हो।
अब इन्स्टामा गभर्मेन्ट छिरेपछि त यिनीहरूले अर्को युज गर्छन् र त्यसले गर्दा के हो भनेपछि अहिलेको युथ जुन चाहिँ एकदम उद्वेलित छ कि।
ओहो।
मैले अहिले इन्डियाको हेरिरहेको छु मैले होइन, इन्डिया पनि एकदमै ग्रे जोनमा छ कि। इन्डिया पनि ग्रे जोनमा किन छ भनेपछि अब तपाईँले हिजो हेर्नुभयो कत्रो झारखण्डमा भयो, ठुलो मुभमेन्ट भएको छ झारखण्डमा होइन।
ठुलो ठुलो आन्दोलन, ठुलो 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 आन्दोलन।
यो सबै के हो भनेपछि अर्गनाइज हुन नसके मात्रै हो नि त। अब भुसमा त आगो लागिसक्यो, यो भुस त आगो त लागिसकेछ, अब त्यो बाहिर सङ्गठित र हुन नसके मात्रै हो। अब नेपालमा के म देख्छु भने तपाईँको एकदमै उद्वेलित छ है। फेरि यो युथको के देख्छु भनेपछि यिनीहरू स्टेबल पनि हुँदैनन्। फेरि आज एउटा मन परायो भने त्यही भोलि पनि मनपर्छ हुँदैन कि, भोलि फेरि उनीहरू एकदमै सिफ्ट गर्छ उनीहरू। र नेपालमा पनि के छ भनेपछि यो मैले सुरक्षाको दृष्टिकोणले भनेको, चाहे हाम्रो सुरक्षा निकायहरू छन्, सरकार छन्, उनीहरूले ध्यान के दिनु पऱ्यो भनेपछि यदि यताबाट डाइभर्ट भइरहेछ भने कता गइरहेछन् त युथहरू? कहीँ न कहीँ त गोलबन्द भइरहेछ नि त, कहीँ न कहीँ उनीहरूले नेरेटिभ त डेभलप गरिरहेछ नि त, या उनीहरूलाई कुनै ठाउँमा लगेर नेरेटिभ डेभलप गराइराखेको छ।
छन् छन् छन्।
यो चाहिँ एकदम हेर्न जरुरी छ होइन। एज ए होल हामीहरू हेरौँ अहिले यो साउथ एसियामा खेलहरू खुब भइरहेछ कि, त्यसले गर्दा सचेत हुन जरुरी छ भन्छु म।
ओके, यो खेलले आखिर संसारलाई नै बिताउने होला। यो खेल चाहिँ के का निम्ति भइरहेको जस्तो लाग्छ?
होइन, यो खेल के हो भनेपछि जुन अहिले हामीहरू मेरो दृष्टिकोण है, म यो अब यो 4 घन्टा पनि गफ गर्न सकिन्छ, तर म 2 मिनटमा गरिदिन्छु कुरा के, यो 2 मिनटमा म गरिदिन्छु है।
ओ
अहिले इरान युद्ध हामीहरू हेरौँ न, इरान युद्धमा इरानपछि चाइना छ।
ओहो।
यो सिम्पली के हो भनेपछि जुन यो वेस्टर्न हेमिस्फियर छ नि त, त्यो त यो के भन्छ अमेरिकाको दबदबा भएको ठाउँ हो। त्यसमा कुन आउँछ भनेपछि साउथ अमेरिका भए र नर्थ अमेरिका र यो जुन क्यारिबियनहरू छ नि त, अमेरिकाले यो आफ्नो क्षेत्र ठान्छ कि।
ओहो हो।
तर चिन त व्यापारी हो, उसले त पनामा लिइसकेको रहेछ, उसले भेनेजुएला लिइसकेको रहेछ होइन, उसले सबै ठाउँमा लिइसकेको रहेछ।
छ।
र यो बिचमा के गर्यो, पनामा अमेरिकाले फिर्ता गर्यो, भेनेजुएलाको राष्ट्रपति उठाएर भेनेजुएला कब्जामा गर्यो।
ओहो।
तर त्यहाँ अब उसको आर्थिक लगानी, आर्थिक स्वार्थ छ नि त, आर्थिक स्वार्थको लागि उसले बाहिर निकाल्नु पर्यो, अमेरिकाले त बाहिर ल्याउनु पर्यो नि। र कुनै न कुनै बहानामा अमेरिका बाहिर पनि आयो। अहिले अमेरिका कहाँ इङ्गेज छ भनेपछि इरानसँग इङ्गेज छ हो।
इरानसँग छ। ओहो।
र उसले पनि के चाहन्छ भनेपछि चिनलाई डिस्टर्ब गर्नुको लागि त उसको वरिपरि गर्नु पऱ्यो नि त। किनकि यदि चिनले जुन वेस्टर्न यो हेमिस्फियरमा जुन के भन्छ जुन दबदबा कायम गरिरहेको छ नि, बिस्तारै बिस्तारै गरिसकेको छ।
अँ अँ।
अहिले अमेरिकन के भन्छ, हामी क्यानाडाको राष्ट्रपतिको हेरौँ, प्रधानमन्त्री दुई दुईचोटि गइसक्यो त्यो, होइन, बाङ्गो बाङ्गो कुरा गर्छ उसले।
ओहो। अमेरिका छ। अँ।
र साउथ अमेरिकातिर गाउँ जाउँ, चिनको धेरै लगानीहरू छ त्यहाँ। पनामा लिइसकेको थियो है चिनले, पनामा कहाँ लिइसकेको थियो चिनले भन्नुहोस् त, त्यस्तो महत्त्वपूर्ण ठाउँ लिइसकेको थियो।
ओहो। अँ
र त्यसले गर्दाखेरि के हो भनेपछि चिनलाई डिस्टर्ब गर्नुको लागि यदि यो उता गर्छ भनेपछि उनीहरू यहाँ आएका हुन् क्या। तर चिन एउटा बाटो के छ भनेपछि चिनले जति पनि अहिले युद्ध गरिरहेछ नि, ऊ पछाडि बसेर गइरहेछ कि, पछाडि बसेर, चाहे त्यो देखेको छैन, चाहे त्यो इरान होला, चाहे त्यो इन्डिया, पाकिस्तान इन्डियाको होला, इभन तपाईँ क्याम्बोडिया र थाइल्यान्डको लडाइँमा होला पछाडि छ।
अँ अँ अँ। ऊ पछाडि बसेर गइरहेको छ, अगाडि देखिएको छैन।
ऊ चाहिँ फेरि जहाजको बेडा लिएर गएर अमेरिकासँग भेट्नेवाला छैन कि, ऊ त व्यापारी हो।
अँ अँ। छैन। अँ अँ
किनकि करिब करिब वर्ल्डको 40% व्यापार हामीले हेर्ने भने उसको कब्जामा छ कि, र उसको कब्जा बढ्दै गइरहेछ विश्वका धेरै जस्तो ठाउँमा छ, ऊ त व्यापारी हो होइन।
अँ। छ छ।
र उसलाई डिस्टर्ब गर्ने भनेको तपाईँको जस्तै अहिले त एउटा नेरेटिभ क्लियर छ, त्यो पहिलादेखि आएर तपाईँले पनि थाहा होला, श्रीलङ्का, श्रीलङ्कापछि बङ्गलादेश, बङ्गलादेशपछि नेपाल, नेपालपछि इन्डिया, इन्डियापछि चिन हो उसको टार्गेट के।
अँ। नेपाल, चिन। अँ अँ
र यति हामीले जुन कुरा गरिरहेको छौँ, जस्तै मैले अघि तपाईँको टिकटिकको कुरा गरेँ होइन, चाहे तपाईँको जुन डाइभर्ट भएको कुराहरू गरेँ मैले इन्डियातिर पनि, इन्डियन गभर्मेन्टलाई पुरा थाहा छ।
अँ अँ।
फेरि हाम्रो जस्तो छैन, किनकि हाम्रो पारीका साथीहरूसँग पनि कुरा मैले गरेको थिएँ, उनीहरू क्लोजली मोनिटर गरिरहेछन्, उनीहरू हेरि पनि रहेछन्।
पुरा थाहा छ। अँ अँ अँ।
त्यसले गर्दाखेरि के छ भनेपछि, र तपाईँले रमाइलो हेर्नुहोस्, इन्डियाको भिड नियन्त्रणको जुन अहिले ऊ छ नि, वेपनहरू हेर्नुहोस् त, जुन भिड नियन्त्रण गर्ने जुन साधनहरू छ नि, इन्टायरली चेन्ज गरेको छ,
अँ अँ। भनेपछि प्रविधि चेन्ज गरे उसले चाहिँ।
इन्टायरली चेन्ज गरेको छ। जस्तै त्यहाँ पनि हेर, यो जुन इन्डियन पुलिसले पहिला कटबाँसहरू बेच्थे नि, बोक्थ्यो, अहिले जम्मै तपाईँको फाइबरको लट्ठीहरू छ कि, जम्मै फाइबरको लट्ठीहरू छ, तपाईँ हेर्नुहोस्, रबर बुलेटहरू छ, पानीको फवाराहरू छ।
अँ ए। अँ अँ अँ
उसले पुरा चेन्ज गरेको छ, क्षति नहोस् कि, कम क्षति होस्, ठुलो क्षति नहोस्।
अँ
योभन्दा पहिला त ड्याङ्ग गोली हालिदिन्थ्यो कि इन्डियनहरूले, अहिले त्यो छैन।
अँ।
अहिले उसले पुरा चेन्ज गरेको छ र यो कुरा चाहिँ इन्डियनहरूले बुझेको छ, हामीले चाहिँ बुझेको छैनौँ कि हाम्रो युथ कतातिर गइरहेको छ, हामीले बुझेका छैनौँ, हामीलाई बुझेका छैनौँ।
अहिले छैन। अँ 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 अँ।
यो बुझ्न जरुरी छ भन्छु म,
यो भनेपछि इन्डियाले बुझेर चाहिँ अगाडि बढिसक्यो, नेपालले बुझ्न सकेन।
हामी बुझेका छैनौँ।
ओके, अघि म यहाँ कुराकानी गर्दा गर्दै नेपाली सेनाको विषयमा अलिकति उतै गयो। नेपाली सेनाका यति बेलाका अब बन्ने प्रधान सेनापति एकजना थापा हुनुहुन्छ, उहाँ चाहिँ अनुपजङ थापा अमेरिकाको भ्रमणमा हुनुहुन्छ यति बेला चाहिँ 7 सदस्यीय। यता नेपाली सेना खारेजको विषय छ, यता फेरि परराष्ट्र मन्त्रालयका मन्त्रीज्यूले चाहिँ के भन्नुहुन्छ भने हामीले सुगौली सन्धिको चाहिँ प्रमाणहरू केही पनि भेटेनौँ भन्नुहुन्छ। यो किन अहिले यो खिचडी पाकिरहेको छ, खास कसरी हेर्नुहुन्छ यो घटनालाई?
होइन, यो सेनाको जुन बाहिर जाने, भेटघाट गर्ने, डेलिगेसन जाने, त्यसलाई अन्यथा रूपमा लिनु हुँदैन कि, किन तपाईँलाई थाहा छ इन्डियन चिफ पनि आउँदै हुनुहुन्छ यहाँ। एउटा त इन्डियन चिफको त र नेपालको सम्बन्ध त के हो भनेपछि हाम्रा अहिलेका जुन प्रधान सेनापति हुनुहुन्छ नि, इन्डिया गएर उहाँले अनरेडी जर्नलको त्यो लिइसक्नु भएको छ उहाँले, अहिले नयाँ चिफ हो, त्यसको लागि पनि होला। र नेपाल र इन्डियाको जोइन्ट एक्सर्साइजहरू पनि हुँदैछ नेपालमा के, मलाई लाग्छ त्यो पनि मोनिटर गर्ने होला उहाँले, हेर्ने होला होइन। र अमेरिकासँग त मैले तपाईँसँग योभन्दा पहिला पनि भनेको थिएँ, नेपालका थुप्रै ट्रेनिङ इन्स्टिट्युसनको कुराहरू होला, या नेपालको तपाईँको युएनको होला, या हाई अल्टिट्युड माउन्टेन वेलफेयरको होला, जोइन्ट एक्सर्साइजको कुराहरू होला।
कुराकानी भएको छ।
अमेरिकासँग मात्रै जोइन्ट एक्सर्साइज गर्दैन नेपालले, नेपालले चिनसँग पनि गइरहेको छ जोइन्ट एक्सर्साइज, नेपालले इन्डियासँग पनि अहिले हुँदैछ यहाँ, नेपालले तपाईँको रसियासँग पनि गइरहेको छ, रसिया पनि गएको छ नि हाम्रो टोलीहरू। र अहिले जति पनि गएको छन्, मैले थाहा पाएअनुसार के हो भनेपछि ट्रेनिङ र जुन यो सहकार्यका कुराहरू छन्, एक्सर्साइजका कुराहरू, यी ट्रेनिङका कुराहरू हुन् कि, र जुन एक अर्कालाई जुन सपोर्ट गर्ने कुराहरू छन्, त्योदेखि बाहेक के पनि होइन। र अर्को के हो भनेपछि अब अनुपजङ फेरि हुनेवाला चिफ हुन् होइन, हुनेवाला चिफसँग जसले पनि सम्बन्ध त बनाउन चाहन्छ नि, चिन्न त चाहन्छ नि।
हो, ओहो।
अब जस्तै यहाँ कुनै तपाईँले चिन्नु कोही मान्छे नयाँ आइदियो भनेपछि तपाईँ त्यो मान्छे हो कि चिन्न त खोज्नुहुन्छ नि त। त्यसले गर्दा मलाई के लाग्छ भने अन्यथा रूपमा चाहिँ लिनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन यो कुराहरू। यो हाम्रो आइजिपी दुईचोटि डेलिगेसन लिएर गयो, कसैले हल्लै गरेन। अस्ति भर्खर थाइल्यान्ड गएको थिएँ नि त, योभन्दा पहिला पनि के भन्छ कतातिर गएको थिएँ, यो फ्रान्सको कता गएको थिएँ। त्यसले गर्दाखेरि के हो भनेपछि यस्ता हेड अफ जुन इन्स्टिट्युसनहरू छन् नि, यो अर्को देशका हेड अफ इन्स्टिट्युसनहरूसँग गफ गर्नुको लागि र सहयोगको लागि र जुन भविष्यमा हुने जुन तपाईँ कम्युनिकेसनहरू हुन्छ नि, र जब तपाईँले भेट्नुहुन्छ नि एकअर्कालाई, कम्युनिकेट गर्न पनि सजिलो हुन्छ क्या।
ओके, परराष्ट्र मन्त्रीज्यूको जुन यो बोली आयो नि बाहिर सुगौली सन्धिको विषयमा चाहिँ, यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो त अजिब छ। नेपाल त अर्काइभ हाम्रो यहाँ छैन कि। योभन्दा पहिला पनि हाम्रो प्रधानमन्त्रीले भन्नुभएको थियो नि त, यो के भन्छ कालापानीको विषयमा। अब त्यो अर्काइभ खोज्न, त्यो डकुमेन्ट खोज्न जानुपर्ने कहाँ भनेपछि बेलायती जानुपर्ने हो। अब सुगौली सन्धिको बेला पनि यदि हामीसँग छैन भने यस्तो हो हल्ला गर्नुभन्दा पनि ब्रिटिस लाइब्रेरीसँग मागे भइहाल्थ्यो नि त।
हो।
ब्रिटिस लाइब्रेरीमा त यो ब्रिटिस कालका जे जति सम्झौताहरू भएको छ सबै त्यहाँ छन् के। अब हाम्रो यहाँ सबभन्दा खराबी के छ भनेपछि पुरानो डकुमेन्ट राख्ने चलन छैन कि हाम्रो यहाँ। अब त्यसको इक्जाम्पल मलाई यो हाम्रो जुन इन्टर गभर्मेन्ट इन्टर एजेन्सी जुन करस्पोन्डेन्सहरू हुन्छ नि, त्यो समेत तपाईँले फेला पर्दैन कहिले कहिले। मलाई के याद छ भने म महाशाखा प्रमुख थिएँ हेडक्वार्टरको, होइन। अब हेडक्वार्टरको त करस्पोन्डेन्स त प्रशासन महाशाखाले गर्छ, त्यो त म महाशाखा प्रमुख थिएँ। गृहले पठाएको चिठी, आफूले पठाएको चिठी यदि 2 दिनपछि आफै खोज्न आउँथ्यो कि त्यहाँ
आफूले पठाएको चिठी 2 दिनपछि खोज्न आउने।
कपी खोज्न आउँथ्यो कि के पठायो त्यो रेकर्डेड नगर्ने। त्यो इक्जाम्पल छ हामीहरूसँग के। यो त हालत छ हाम्रो यहाँ। अब 4 दिन 6 दिन पहिला पठाएका चिठीहरू यहाँ एउटा यो गृहको मात्रै होइन, धेरै जस्तो मिनिस्ट्रीहरू र धेरै जस्तो एजेन्सीहरू प्रब्लम छ। यो फेरि हाम्रो यो ल इन्फोर्समेन्ट त्यति प्रब्लम छैन, फेरि उनीहरूको यहाँ राख्ने चलन छ कि, राख्ने चलन छ। आफूले पठाएको चिठी अर्को मन्त्रालयमा गएर खोज्ने चलन छ कि। र कति मन्त्रालयहरू सोध्नु होला, यो बिचबिचमा न्युज पनि आउँछ, आफूले पठाएको चिठीलाई खोज्दाखेरि त्यो फेलै पर्दैन अर्को मन्त्रालयमा पनि के। 2 दिनपछि पठाएको चिठीको कपी फेला पर्दैन भनेपछि सुगौली सन्धि कहाँ राख्यो होला यिनीहरूले भन्नुहोस् त? राख्नु पर्दैन भन्नुहोस् त। यो त
अनि यो मन्त्रीज्यूले पनि आएर रोस्टममा उभिएर चाहिँ यसरी बोल्नु उचित हो कि होइन यो चाहिँ?
होइन, उहाँमा मेच्योरिटी देखिएन अहिले। किन देखिएन भनेपछि योभन्दा पहिला पनि चिनिया प्रधानमन्त्रीले जो इन्फर्मल कुरा गर्नुभयो आएर संसदमा बोलिदिनु भयो उहाँले, त्यो उनीहरूले मन पराएको थिएनन्, त्यो थाहा छ, मैले पनि थाहा पाएको त्यो कुरा। चिनियालाई मन पराएको थिएनन्, किनकि यस्तै इस्यु तपाईँसँग पनि मैले कुरा गरेँ, कोसँग कुरा गरेको, क्यानेडियन उसले पनि कुरा यो मिडियामा बोल्दाखेरि मिडियाले बाँकी अब उधेडेको थियो कि उनको त उधेडेको थियो एकदमै, किनकि मिडियाले त बुझ्छ यस्तो कुरा, अब हाम्रो यहाँ त बुझेन यो कुरा। इन्फर्मली गरेको कुरा तपाईँको त्यो पब्लिक गर्न मिल्दैन कि, मिल्दैन।
मिल्दैन।
अब सेन्सिटिभ हुन्छ कुराहरू। अब यहाँ पनि के हो भनेपछि यदि तपाईँसँग त्यो छैन भनेपछि हाम्रो उसलाई भनिदियो हुन्थ्यो, बेला त्यो राजदूत छ नि त, राजदूतावास छ नि त, किनकि हाम्रो यहाँ दूतावास भनेको त विदेशमा रमाइलो गर्न जाने हो होइन, आफ्नो मान्छे पठाउने हो, रमाइलो गर्न जाने हो, त्यो चाहिँ डलरमा तलब खाने हो। त्योदेखि बाहेक के के गरेका छन् त भन्नुहोस् त?
नेपालका राजदूतहरूले गर्ने काम भने त्यही नै हो, त्यो बाहेक अरू केही पनि होइन।
के के गरेका छन् त?
यिनीहरूको हैसियत त्यही नै हो।
के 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 गरेका छन् भन्नुहोस् त? एकपछि अर्को दूतावास खोलेका छन्। के हो भनेपछि आफ्नो मान्छेकोलाई बाहिर पठाउनलाई दूतावास खोलेको नि। अहिले पनि सरकारले 5वटा कति दूतावास बन्द गर्दैछ होइन, हैसियत छैन, केही छैन, खर्च गर्न सक्ने हैसियत छैन, दूतावास एकपछि अर्को किन खोल्ने हो हामीले भन्नुहोस् त?
हो।
अब राजदूत पठाउँदाखेरि पनि साली पठाउने, सासू पठाउने, ज्वाइँ पठाउने, यसको मतलब के भन्नुहोस् त? त्यो क्वालिफाइड मान्छेहरू हुन् र बिल्कुलै अनक्वालिफाइड मान्छेहरू त्यस्ता साला साली सासू ससुरा गइरहेछन् भनेपछि त्यो त्यसैबाट उद्देश्य बुझ्छ नि त, किन दूतावास खोलेछन् भनेर हाम्रो।
भनेपछि काम लाग्ने भन्दाखेरि पनि आफ्ना पार्टीका आफ्ना आफन्तलाई भर्ती केन्द्र चाहिँ राजदूतहरू गर्ने बनाइएको थियो।
त्यही त हो।
ओके, अब यो विशेष गरेर यति बेला चाहिँ गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बालेन्द्र शाहबीच चाहिँ खटपट सुरु भएछ। खटपट हुनुको मुख्य कारण भनेको प्रधानमन्त्रीको सचिवालयले चाहिँ गृहमन्त्रीलाई काम गर्न नदिएको र प्रधानमन्त्रीको सचिवालयले चाहिँ गृहमन्त्रीलाई पेलान गरेको भन्ने कुराहरू बाहिर आएका छन्। यो घटनालाई लिएर कसरी हेर्नुहुन्छ?
होइन, अहिले त म भन्न सक्दैन, किनकि यी दुईजना दाजुभाइ जस्तो लाग्छन् कि, दुईजना दाजुभाइहरू जस्तो लाग्छन्, दाजुभाइ जस्तो देखिन्छन् हेर्दाखेरि पनि होइन।
बालेन्द्र सुदन चाहिँ दाजुभाइ।
किनकि अस्ति गृह मन्त्रालयबाट जब उहाँको सम्पत्तिको इस्यु आएको थियो नि, बाहिर निकाले तापनि उहाँको ठाउँ त खाली राखेको थियो नि त होइन, त्यो बेला पनि उहाँले बाहिरबाट चलाइराख्नु भएको थियो।
ओहो ओहो
र जहिले पनि के हुन्छ भने दाजुभाइ जति मिले तापनि जब सम्पत्तिको इस्यु आउँछ नि त, त्यो पछि मारामार हुने त्यही हो कि। अब यहाँ पनि अधिकारको कुरा आएको हुनसक्छ। उहाँले जुन किसिमले गृह मन्त्रालय चलाउनु खोज्नु भएको, चलाइराख्नु भएको छ, त्यसमा प्रधानमन्त्रीको चित्त नबुझेको पनि हुनसक्छ नि त। किनकि अस्तिकै हामीहरू हेरौँ, किनकि मान्छेले जति उ गरे तापनि जुन यो के भन्छ बोल बमवाला इस्युबाट जुन सुरु भएको थियो नि त सुनसरीको हो, म त यो धार्मिक मान्दैन, म यो कहिले पनि मान्नेवाला छैन हो।
सुनसरीको घटना, देवगञ्जको त्यही घटनाले नै हो रे यो उहाँहरूको बिचको मनमुटाव।
अब त्यो बेला पनि के भनेपछि सरकारले करिब करिब 5-7 दिनपछि रिस्पोन्स गरेको छ कि होइन। अब त्यो बेला जिम्मेवारी त गृह मन्त्रालयको हो नि त, गृहमन्त्रीको जिम्मेवारी हो नि त।
हो।
अब त्यसले गर्दाखेरि पनि असन्तुष्टि हुनसक्छ, किनकि अब अस्तिको त्यो इस्यु हामीले हेर्ने भने त्यो अहिले सामसुम त भएको छैन नि त होइन। र उहाँले गरेको काम कार्यबाट चित्त नबुझेको छैन कि यो त भन्न सक्ने अवस्था छैन। फेरि मिडिया पनि के छ भनेपछि मिडियाले पनि अनुमान लगाउने हो नि त। त्यसले गर्दा मलाई लाग्दैन उहाँहरूको बिचमा मिसअन्डरस्ट्यान्डिङ त्यत्रो ठुलो होला जस्तो मलाई लाग्दैन कि यिनीहरू एउटै सिक्काको दुईवटा पाटा जस्तो लाग्छ मलाई त।
एउटै सिक्काको दुईटा पाटाको रूपमा चाहिँ बाहिरबाट हेर्ने गरिन्छ, तर भित्रभित्रै उहाँहरू जलिराख्नु भएको छ अरे। जल्नुको मुख्य कारण भनेको जेम्स कार्की जो गृहमन्त्रीका स्वकीय सचिव हुनुहुन्छ, उहाँले प्रधानमन्त्रीको स्वार्थ अनुकूल चाहिँ सरुवा बढुवा होइन, अनि कसलाई कहाँ पठाउने के गर्ने भन्ने काम प्रधानमन्त्रीको स्वार्थ अनुरूप काम गर्नुहुन्छ अरे। गृहमन्त्रीज्यूले त्यसरी काम गर्न पाउनु भएन, जसको कारणले गर्दा अहिले मतभेद सुरु भयो भन्ने गरिन्छ।
यो त पुरानो रोग हो, यो नयाँ रोग होइन। यो पिएहरू या प्रधानमन्त्री कार्यालयले अब जस्तै हाम्रो केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँको साला हुनुहुन्थ्यो नि राजेश बज्राचार्य, त्यो बेला प्रहरीका सरुवा बढुवाको फाइल उनको हातमा पुग्थ्यो कि।
राजेश
भन्नुहोस् त नेपाल कसरी चलेको छ भन्नु त, कसरी ह्युमिलेट गरिन्छ कि त्यहाँ भन्नुहोस् त। चाहे शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि भानु कहाँ पुग्थ्यो त्यो होइन, भानुले हेर्थे कसलाई सरुवा गर्ने कसलाई के गर्ने, दाइलाई चित्त बुझेको छ कि छैन कि काकालाई होइन।
ए शेरबहादुर देउवा हुँदाखेरि भानु कहाँ पुग्थ्यो?
त्यो यो पुरानो रोग हो कि। र त्यसले गर्दा जुन यो इन्स्टिट्युसन फेरि खास गरी एउटा चिज हामीले के बुझ्नुपर्छ भनेपछि सेना, आर्मी, एपिएफ र एनआइडी जुन छ नि, यी त इन्फोर्समेन्ट एजेन्सीहरू हुन् कि। हुन त एपिएफ चाहिँ इन्फोर्समेन्ट के भन्छ, ऊ त इन्फोर्समेन्ट होइन, एनआइडी होइन, तिनवटा खास गरी इन्फोर्समेन्ट एजेन्सीहरू हुन् नि त। यिनीहरूको एउटा मालिक हुनुपर्छ कि। धेरै मालिक भयो भने के हुन्छ भनेपछि यी इन्स्टिट्युसन चाहिँ प्रोफेसनली काम गर्न सक्दैनन् फेरि। र यहाँ समस्या त्यही हो सबभन्दा ठुलो, किनकि सेना अलिकति जोकेको रिजन के हो भनेपछि सेनालाई धेरै मालिकले चलाउँदैनन् क्या, तर सबभन्दा बढी मालिक यदि कसैको छ भनेपछि पुलिसको सबभन्दा बढी मालिक छ।
ए यो पुलिसको यति धेरै मान्छे राख्नुको खास कारण के हो? यसलाई कमजोर बनाउन खोजिएको हो कि अथवा यहाँबाट दाम कमाइ हुन्छ, खास के हो?
होइन, दामको होइन, यो मान्छेले खालि पुलिसलाई करप्सनसँग मात्रै जोडेर हेर्छ नि। हुन त यो पावर मिसयुज गर्नु पनि एक किसिमको करप्सन हो। र हामीले के बुझ्नुपर्छ भनेपछि नेपालमा भएका ऐन नियम सबभन्दा बढी कार्यान्वयन गर्ने निकाय नेपाल प्रहरी हो कि। कुनै पनि एजेन्सीमा नेपाल प्रहरीले करिब 35 देखि 40 वटा ऐन नियम कार्यान्वयन गर्छ उसले। र नेपाल प्रहरी भनेको करिब करिब 4000 पुलिस युनिट जमिनमा छन् कि। यति जनता पनि पहुँच्छ उसको होइन, र उसले ऐन नियम पनि बढी कार्यान्वयन गर्छ भनेपछि मान्छे पनि त थुन सक्छ भन्ने कुरा हो कि। अब मिसयुज युज गर्ने आफ्नो ठाउँमा हो होइन, त्यसलाई मिसयुज गरेर तपाईँले विपक्षले तपाईँ लाउन सक्नुहुन्छ तपाईँले, यो सबभन्दा ठुलो हो कि।
हो हो।
किनकि यसलाई मिसयुज बढीभन्दा बढी कसरी गर्न सकिन्छ भन्ने ध्येय उनीहरूको हुन्छ। तर हामीहरू प्रहरीको एउटा राम्रो पक्ष के छ भनेपछि अरू निकायभन्दा पनि प्रहरीले यस्ता बाधा चाहिँ झेल्दै आएको छ कि केहीमा चाहिँ मिसयुज होला, तर टोटली मिसयुज चाहिँ हुँदैन फेरि प्रहरीहरू। धेरै इक्जाम्पलहरू छन् यस्ता, किनकि तपाईँलाई अस्तिको घटनै थाहा होला, जब के भन्छ मिडियाको ढोका ढोका अगाडि जब गाडी खडा गरिएको थियो नि त, मलाई राम्रै थाहा छ गृह मन्त्रालयको क्लियर आदेश, गृह मन्त्रालय भने गृहमन्त्रीको क्लियर आदेश के थियो भनेपछि त्यो गाडीलाई त्यहीँबाट छोडिदिने भन्ने थियो कि, चिट काट्ने हो, चिट काट्ने त्यहीँबाट छोडिदिने भन्ने थियो।
ओहो हो हो। त्यहीँबाट छोडिदिने।
किन उनीहरूले खडा गरेको हो नि त यो, प्रधानमन्त्रीको सचिवालय उनीहरूले खडा गरेको हो, यो लुकाउने कुरै छैन यसमा त। तर पुलिसले के गर्यो भने चाहिँ मानेन त्यो कुरा, कमसेकम के गर्यो भनेपछि झुन्डा लिएर गयो गाडी। त्यसले गर्दा प्रहरी कुनै ठाउँ मिसयुज भएको छ होइन, र उनीहरूले बाटो खोज्ने पनि त्यही हो, मिसयुज गर्ने बाटो खोज्ने हो कि आफ्नो मान्छेलाई लिएर गएर आफ्नो स्वार्थका मान्छेलाई माथि पुऱ्याएर त्यो ठाउँ मिसयुज गर्न खोज्छन्। तर के छ भनेपछि इन्स्टिट्युसनले काहीँ न काहीँ अडान्स पनि राख्छ है। फेरि पुरै लत्ता छोडेको जुन कुरा, लत्ता चाहिँ छोड्दैन इन्स्टिट्युसन, त्यो चाहिँ हामीले बुझ्नुपर्छ फेरि।
ओके, भनेपछि गृहमन्त्रीले भन्दाखेरि पनि प्रधानमन्त्रीको सल्लाहकार, प्रधानमन्त्रीको पिएले अथवा गृहमन्त्रीको पिएले चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र सिआइडीलाई चाहिँ चलाउने काम गर्छ त्यसो भए।
गर्छन् त, गर्छन्, सबैमा सफल हुन्छन् भन्ने होइन, फेरि केहीमा सफल हुन्छन्, सबैमा सफल हुँदैनन्। फेरि इन्स्टिट्युसनले मान्दैन कि। र तपाईँलाई थाहा होला, तपाईँले किन अब यो त न्युजमा आउँछ नि, कहिले कहिले प्रमोसन महिनौ रोकिदिएका छन् नि त, डिले गरिदिन्छन् कि, कहिले कहिले सरुवा डिले भइदिन्छ।
रोकिदिएका छन्, ओ
त्यो के हो भनेपछि त्यो तपाईँले बुझ्यो भने त्यो दबाब आइरहेछ, बुझ्यो हुन्छ कि इन्स्टिट्युसनले डिले गरिदिन्छ र जब आफ्नो फेभरेबल आउँछ त्यो पछि उनलाई उनको पनि केही कुरा मान्दिने र मेजोरिटी कुरा चाहिँ इन्स्टिट्युसनले के भन्छ आफ्नो किसिमले गर्ने गरी जुन डिले हुने कारण त्यो हुन्छ कि। तपाईँले हेर्नुभएको नि गुनासो आउँछ नि त, 1.5 महिना पहिला हुने प्रमोसन अहिलेसम्म भएको छैन भन्छन् नि, या 1 महिना पहिला हुने सरुवा अहिलेसम्म भएको छैन, त्यो चाहिँ इन्स्टिट्युसनले डिले गरेको हो कि, त्यो डिले गरिदिन्छ कहिले कहिले।
ओहो। जस्तै केही समय अगाडि चाहिँ के आएको थियो भने प्रधानमन्त्री बालेन्द्र शाहको सिधै आदेशमा चाहिँ दानबहादुर कार्कीलाई फोन गयो। त्यो फोनमा चाहिँ के भनिएको थियो भने अहिलेको उद्योग मन्त्रीलाई समात्नु पर्यो, उद्योग मन्त्रीले चाहिँ आफ्नै मनमौजी तरिकाले चाहिँ ग्यासको भाउ बढाउनु भयो, ग्यास गर्नु भएन, गौरीकान्त यादव के के भन्ने व्यक्तिलाई तत्काल समातेर चाहिँ कारवाही गर्नका निम्ति उहाँले आदेश दिनुभएछ। फेरि दानबहादुर कार्कीले पनि पार्टी सभापतिलाई फोन गर्नुभएछ, यता गृहमन्त्रीज्यूलाई फोन गरेर त्यो रोकियो भन्ने कुरा पनि बाहिर आए। भनेपछि उहाँहरूको स्वार्थ नमिलेको, उहाँहरूको व्यक्तिगत इगोका कारणले पनि प्रहरीलाई सञ्चालनका निम्ति चाहिँ उहाँहरू द्वन्द्वतिर अगाडि बढ्नुभयो।
हो, समस्या त्यही हो कि उनीहरूले के सोचेका छन् भनेपछि प्रहरीलाई हामीले भने जसलाई पनि थुनिदिन्छ सोच्छन् कि। त्यसको सबभन्दा ठुलो इक्जाम्पल त केपी ओली र उनको हो नि त, लेखकको हो नि त।
रमेश लेखकको।
त्यो तपाईँले पुरानो न्युजहरू गएर हेर्नुहोस्, त्यहाँ पनि देखिन्छ। कानुन सचिवलाई बोलाइएको छ, आइजिपीलाई बोलाइएको छ, कानुन सचिव त चित्त नबुझेर उठेर हिँडेका छन् यो गलत हो भनेर। आइजिपीले पनि रातसम्म अडान लिएको छ कि नसकेपछि समातेपछि हविगत त्यही हो, आइजिपीले भनेको यही हो होइन, र उद्योग मन्त्रीको पनि त्यही हो।
ओहो।
त्यतिकै गएर समातिने मान्छेलाई भन्नुहोस् त, त्यत्तिकै शङ्काको आधारमा समात्नु हुँदैन नि त। त्यसले गर्दा मैले भने मेच्योरिटी छ कि अब इन्स्टिट्युसनका जुन जस्तो अहिलेको आइजिपीको कुरा गरौँ न, नेपाल मात्रै होइन कि नेसनल इन्टरनेसनल एउटा एक्सपोजर पाएको मान्छे हुन् कि उनी, जति खराब तपाईँ भन्नुहोस् एउटा एक्सपोजर छ कि। र ऊ दायित्व र जिम्मेवारी को प्रति छ भनेपछि 80,000 प्रतिको जिम्मेवार मान्छे हो कि ऊ।
हो।
त्यसले गर्दा त्यो जिम्मेवारी चाहिँ उसले बोक्नु पनि पर्छ, उसले कुनै हदमा तपाईँको बोकी पनि रहेको छ कि उसले। तर समस्या के छ भनेपछि ऐन नियमले तपाईँको जुन यो मन्त्रीहरू हाबी छन्, उनीहरू त्यही पनि अडान राखिरहेछन् होइन। यति अडान राख्नु पनि धेरै हो कि। जस्तै अहिले पनि लत्ता छोडिदियो न इन्स्टिट्युसनहरूले, लत्ता छोडेपछि एक दिन देखियो नि त, 24 घन्टा देखियो नि त।
देखियो देखियो देखियो।
छोड्दाखेरि के हुँदो रहेछ, 2 घन्टा मात्रै ट्राफिक पुलिस उठाइदिनुहोस् त बाटोबाट, 2 घन्टा मात्रै, धेरै पनि चाहिँदैन, 1 घन्टा मात्रै उठाइदियो न ट्राफिक, के हुन्छ हेरे हुन्छ कि तमासा। यिनले बुझेका छैनन् महत्त्व। यिनले त के सोचेका छन् भनेपछि प्रहरीको काम हामीले भनेपछि मान्छे जसलाई पनि समात्ने र प्रहरीको काम हामीले भनेपछि जसलाई पनि थुन्ने हो। यो होइन नि पुलिसको काम त, किनकि कसलाई थुन्ने कसलाई मुद्दा चलाउने त्यो त ऐन नियमले निर्दिष्ट गरेको छ नि त। पुलिस यो अहिले तानातान त्यही हो जस्तो लाग्छ मलाई यहाँ
तानातान चाहिँ आफ्नो त्यो व्यक्तिगत लडाइँ चाहिँ देखियो त्यहाँ चाहिँ व्यक्तिगत।
हो, त्यो तानातान त्यही हो जस्तो लाग्छ मलाई अहिले।
ओके, अब यदि उहाँहरू यो तालमेल मिलेन भने सरकार फेलियरको बाटोमा अगाडि बढ्छ कि अथवा उनीहरू मिल्न सक्ने सम्भावना के देख्नुहुन्छ कि देख्नुहुन्न यसमा चाहिँ?
होइन, राम्रो देखिरहेको छैन। मैले तपाईँलाई भनेँ नि, मैले त लेखेँ छु कि जमानामा, यो 2-3 महिना पहिला लेखेँ छु मैले यो बारेमा। किनकि यो सरकार कन्टिन्यू, मेरो असेसमेन्टमा यो सरकार कन्टिन्यू गर्ने बाटाहरू कम छन् जस्तो देख्छु कि मैले त, कम देख्छु मैले अहिले पनि। तर अर्कोतिर म के भन्छु भनेपछि यो सरकार अब प्रधानमन्त्री यो हुन्छन् हुन्न त्यो म भन्दैन के पनि, तर यो पार्टीको सरकारले निरन्तरता पाउनुपर्छ भन्छु कि म। यो सबभन्दा त्यो भन्ने कारण के भनेपछि नेपालको जुन किसिमको विदेशीहरूको तपाईँको चासो र अर्कोतिर जुन यो मेजर पार्टीहरूको अवस्था, कङ्ग्रेसको अवस्था हेरौँ, यो एमालेको हालत हेरौँ, माओवादीको हालत हेरौँ होइन, प्रचण्डले त के भन्दै हुनुहुन्थ्यो, कहाँ के भन्छ म आत्महत्या गरौँ जस्तो पनि कुरा गर्दै हुनुहुन्थ्यो उहाँले त होइन,
ओ हो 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 हो, म मरेपछि पनि आउँछ भन्नुभयो उहाँले त के के भन्नुभयो भन्नुभयो।
हो त्यो कुरा गर्दै हुनुहुन्थ्यो। कङ्ग्रेसको हेरौँ त हालत होइन, ताना तान छ अहिले, के भन्छ आधिकारिक सभापति त गगन थापा हो नि त, अर्को पक्षबाट गाली गरेको हेरौँ त उनलाई, गाली पनि कस्तो भनेपछि त्यो फुटपाथको पनि घटिया स्तरकोमा गएर गाली गरेका छन् मन्त्रीहरू भएका मान्छेहरूले भन्नुहोस् त।
ओ हो हो। ओ हो हो हो।
यो अवस्थामा के नेपाल स्टेबल के भन्छ, नेपाल अहिले सङ्क्रमण कालमा छ र झन् चरम सङ्क्रमण कालतिर गइरहेको छु कि मेरो दृष्टिकोणमा। एउटा के हुन्छ, एउटै सङ्क्रमण काल तपाईँको निरन्तरता भनेको एउटा कुरा हो होइन, र एउटा के हुन्छ सङ्क्रमण कालले नराम्रो कोर्स लिइरहेको छ कि भन्ने अवस्था हो कि अहिलेको उसमा। र त्यो अवस्थामा के छ भनेपछि कुसन हुँदैन, किनकि पोलिटिकल पार्टी कमजोर छन्, एकदमै एकदमै द्वन्द्व छ पोलिटिकल पार्टीहरूभित्र।
ओ
कहीँ यो सरकार कहीँ ढल्दियो, टुट्यो, के भइदियो भने के छ भनेपछि त्यो पछिको अवस्था चाहिँ झन् डरलाग्दो हुन्छ कि
बालेन शाह असफल भएको खण्डमा चाहिँ त्यसको नेतृत्व लिन सक्ने व्यक्ति अथवा पात्र कसलाई देख्नुहुन्छ?
होइन। यो पार्टीभित्र अरू मान्छे नभएको पनि होइनन्। जस्तै अब एउटा खराबी के छ, अब साँच्चै भन्नु तपाईँले ओपनली कुरा गर्ने भनेपछि रविजीको के भन्छ ब्याकग्राउन्ड राम्रो एकदम सेडी छ कि उहाँको, एकदमै सेडी छ। अमेरिकाको मुद्दा मामिलाको कुरा सबैलाई थाहा छ होइन। नेपाल आएर पासपोर्टका इस्यु, नागरिकता त अहिलेसम्म कन्फ्युजन छ कि उहाँको।
छ, अहिलेसम्म कन्फ्युजन छ।
उहाँ अमेरिकन हो कि नेपाली? म त नेपाली हुन् जस्तो लाग्दैन। तपाईँले एकचोटि आफ्नो नागरिकता त्यागिसकेपछि त्यो नागरिकता कहीँ जिउँदैन कि त्यो, त्यही नागरिकता कन्टिन्यू हुँदैन त्यो, होइन। उहाँले अमेरिकाले उहाँको नागरिकता क्यान्सल गरेको निस्सा अहिलेसम्म दिन सक्नु भएको छैन उहाँले, छैन।
दिन सक्नु भएको छैन, छैन, छैन।
नागरिकताको इस्यु छ, पासपोर्टको इस्यु छ उहाँको। अर्कोतिर पाँच पाँचवटा मुद्दाहरू छन्, मुद्दामा पनि फेरि थप मुद्दाहरू फिर्ता लिनु भएको छ, सङ्गठित मुद्दा, मनी लन्ड्रिङ मुद्दाहरू फिर्ता लिनु भएको छ एकतिर। र अर्कोतिर हामीहरू हेरौँ, उहाँले जे जे अप्ठ्यारो पार्छ त्यति ऐन चाहिँ संशोधन गर्नुभएको छ उहाँले आफू जोगिनको लागि, होइन।
ओ हो हो।
यो अवस्थामा उहाँ यदि प्रधानमन्त्री हुनुहुन्छ भनेपछि मलाई के लाग्छ, डे वानदेखि उहाँमाथि हमलाहरू सुरु हुन्छन् कि। अहिलेको सोसियल मिडियाको हामीहरू हेरौँ या अहिलेको सञ्चार माध्यममा हेरौँ त स्ट्रङली गभर्मेन्ट विरोधमा छ कि अहिले, एकदमै गभर्मेन्टको विरोधमा छ। र रविजीले यदि सोचिराख्नु भएको छ कि भोलि दिन म प्रधानमन्त्री भयो भने मजाले चलाउन सक्छु, उहाँलाई झन् अप्ठ्यारो पर्छ लाग्छ मलाई। प्रश्न चिन्ह धेरै छन् कि उहाँमाथि, धेरै प्रश्नहरू खडा हुन्छन् उहाँमाथि। त्यसले गर्दाखेरि के भने यहाँ अरू कोही मान्छेहरू छन् कि हो, तर त्यहाँ एउटा अप्ठ्यारो मैले के देखिरहेको छु, यो राजसभामा संवेदनशील मान्छेहरूलाई चाहिँ साइडमा लगाइएको छ कि त्यहाँ पनि छन् नि संवेदनशील मान्छेहरू, साइडमा लगाएको छ। र त्यसले गर्दाखेरि के छ भनेपछि अहिले हाउस हामीहरू हेरौँ त तमासा भएको छ हाउस त, अहिले तमासा छ हाउस त, यस्तो हाउस त कहिले पनि देखिँदैन मैले।
तमासा भएको छ।
यो त कस्तो भनेपछि जुन यो नगरपालिकाको नगरसभाहरू हुन्छ नि, पर त्यो योभन्दा स्तरीय हुन्छ जस्तो लाग्छ मलाई त कि,
अहो, स्तरीय हुन्छ, स्तरीय कुराकानी हुन्छ, कुराकानी हुन्छ।
स्तरीय कुराकानी गर्छन् जस्तो लाग्छ मलाई नगरसभाहरू कि।
उहाँहरू त हाजिर लगाउँदै पास गर्न थाल्नुभयो त, सदनमा जाने, हाजिर गर्ने, भाग्ने। हिजो एउटा विधेयक पास गर्नुपर्ने, त्यहाँ त मान्छे उपस्थिति नभएर सङ्ख्या गणपूरक नपुगेर चाहिँ स्थगितै गर्नुपर्ने अवस्था आयो। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यो त ठिकै हो नि त, गएर हाजिर गरेपछि भत्ता आइहाल्छ।
आखिर नेपाली जनताको भावना चाहिँ बुझ्ने मान्छे कोही पनि आएन है अहिले पनि।
होइन, सेन्सिटिभ देखिएन। यो के हुन्छ भने तपाईँको, मैले पहिलादेखि तपाईँसँग भन्दै आएको, तपाईँ पुरानो उल्टाएर हेर्नुहोस्, राजनीति गर्नको लागि राजनीतिज्ञले राजनीति बुझेको हुनुपर्छ क्या। राजनीति बुझेको चाहिन्छ, म पहिलादेखि भन्दै आएको होइन। राजनीति बुझेको चाहिन्छ। यदि तपाईँले राजनीतिक बुझेको बुझ्नु भएको छैन भनेपछि राजनीतिक बुझेको मान्छे आवश्यक राख्नुपर्छ क्या। यो मैले अहिले होइन, पहिलादेखि भन्दै आएको हो। यो यसको मतलब यो होइन कि केपी ओली या पुरानो पार्टीका मान्छेले राजनीति बढी बुझेका छन् भनेको होइन, होइन। किनकि उनीहरू राजनीतिको एक किसिमको मेच्योरिटी हुन्छ कि, र राजनीतिकमा के हुन्छ भने तपाईँको लचकता पनि हुन्छ कि, राजनीतिमा एकदम फ्लेक्सिबिलिटी हुन्छ। अब तपाईँले कर्मचारी फ्लेक्सिबल हुँदैन फेरि, कर्मचारी त फ्लेक्सिबल हुँदैन होइन। कर्मचारीलाई तपाईँले मन्त्री बनाइदियो भने उसको फ्लेक्सिबिलिटी हुँदैन। अब शेरबहादुर देउवाजीहरूको कुरा गरौँ त, दिनमा कमसेकम 200-300 जना भेट्छन्, तपाईँ हामी सक्दैन मान्छे भेट्न कि, मलाई त इरिटेसन हुन्छ मान्छे भेट्न होइन। र उनीहरूले निर्णय गर्छन्, आफ्नो निर्णयबाट ब्याक पनि हुन्छन्। र अहिलेको राजनीतिक कमजोरी छ यदि भन्ने कुरा पनि अहिले किन देखिन्छ भनेपछि जे आफूले गर्यो त्यो सही। राजनीतिज्ञ तपाईँको अड्दैन कहिले पनि यसरी, जहाँ जनगुनासो हुन्छ, जहाँ जनताको विरोध हुन्छ, स्वाट्ट फिर्ता आएको देखिन्छ कि, एकदमै फ्लेक्सिबल हुन्छन्।
ओहो
जस्तै अहिलेका जुन यो नयाँ पार्टीका मान्छेहरू छन् नि, उनीहरू फ्लेक्सिबल छैनन् कि। त्यसैले मैले भने नि, जस्तै अहिले राजनीतिक सल्लाहकार कसलाई राख्नु भएको छ, एउटा फिल्म कलाकारलाई राख्नु भएको छ प्रधानमन्त्रीले, त्यहाँ त एउटा सिजन र राजनीतिक बुझेका राजनीतिक पोलिटिकल साइन्टिस्टहरूलाई राख्नुपर्ने ठाउँ हो क्या त्यो।
ओहो
र अर्को मलाई अस्ति चित्त बुझेन भन्नुहोस् त, मुख्य सचिव भनेको त स्थायी सरकारको सबभन्दा ठुलो मान्छे हो कि, कर्मचारी तन्त्र भनेको त स्थायी सरकार हो, स्थायी सरकारको सबभन्दा ठुलो मान्छे हो के भन्छ मुख्य सचिव।
ओहो।
मुख्य सचिवलाई कसले बिदा गरिरहेछ भनेपछि एउटा सल्लाहकारले बिदा गरिरहेछ
त्यतिसम्म वितृष्णा।
होइन। हो, यो कर्मचारी तन्त्रप्रति वितृष्णा हो कि त्यो पदलाई हेपेको हो कि? मुख्य सचिव भनेको त प्रधानमन्त्री यो मन्त्री परिषदको त प्रमुख मान्छे हो कि, यो प्रमुख के भन्छ कर्मचारी प्रमुख हो त, सचिवहरूको पनि महासचिव हो त, सबभन्दा सचिवहरूको पनि हाकिम हो।
महासचिव हो।
त्यस्तो मान्छेलाई बिदा गर्दाखेरि प्रधानमन्त्रीले बिदा गर्नु पर्दैन भन्नुहोस् त। यो त के हो भनेपछि या चाहिँ हेपेको हो? किनकि उहाँमा त एउटा थियो नि त, उहाँले त एक अहिले पो अलिकति बुद्धि पलाएको के हो मैले बुझ्न सकिरहेको छैन होइन। योभन्दा पहिला त आफ्नो स्तरभन्दा अरूसँग व्यवहारै नगर्ने जस्तो कुरा गर्नुहुन्थ्यो उहाँले। अब मुख्य सचिवलाई पनि आफ्नो स्तरमा मान्नु भएन कि उहाँले होइन। त्यसले गर्दा के एउटा चिज हामीहरू कर्मचारीहरूले हेर्दाखेरि त्यसलाई मैले चाहिँ पोजिटिभली लिएन र धेरै कर्मचारीहरूले पोजिटिभली लिएन त्यसलाई।
यसले चाहिँ केपी शर्मा ओलीले हेलिकप्टर पाउनु भएको थियो भाग्नका निमित्त, उहाँहरूका यी गतिविधिले गर्दै जाने हो भने उहाँहरूले साइकल पनि नपाउने सम्भावना।
मैले त्यो अवस्था नहोस् भन्छु म, त्यो अवस्था नहोस् है। किनकि अब हामीहरू सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि मैले भने नि तपाईँ कुसन छैन, पोलिटिकल पार्टी कमजोर छन् होइन। यदि यो सरकार कहीँ फेलियर भयो, सरकार कहीँ डिजल्भ हुने अवस्था आयो भने त्यसले झन् अर्को के भन्छ वितण्डा लिएर जन्माउँछ कि। यो कुरा उहाँहरूले कति बुझ्नु भएको छ छैन मलाई थाहा छैन। उहाँहरूको निर्णय हेरौँ, एकपछि अर्को निर्णय ऊ आयो देखिरहेको छु कि मैले। यो नेपालको मैले बुझिरहेको सबभन्दा दुनियाँको गरिब देश, दण्ड जरिवाना हामीहरू हेरौँ त, माछाको काँडा भेट्यो भनेर जुन तहको के भन्छ त्यो व्यापारिक सङ्गठन यो के भन्छ इन्टाइटी हो, त्यही तहको जरिवाना गर्नु नि। जरिवाना पनि यसरी गरिदिइरहेछन् कि त्यो रेस्टुरेन्ट होला या त्यो उद्योग होला त्यो उठ्नै नसक्ने गरी जरिवाना गरिदिने के। त्यो त के हो भनेपछि यदि त्यहाँ केही रेस्टुरेन्टमा केही कमी कमजोरी छ या उद्योगमा केही कमी कमजोरी छ भने 5 लाख 10 लाख जरिवाना ठोक्नुभन्दा पनि त्यसलाई कसरी उठाउने हो र गल्ती कसरी सुधार्ने हो सरकारले त्यो सिकाउने हो कि। यति जरिवाना गर्दैन कि त्यो उठ्नै नसक्ने गरी ठिसिकै ढल्ने गरी जरिवाना गरिदिरहेछन्। भन्नुहोस् त, जुन देशमा को $1500 पनि ऊ छैन त्यहाँ जरिवानाकाहरू हेरौँ त।
यिनीहरूको सद्बुद्धि पलाओस्, हामीले त्यही नै भनौँ।
हामीले त्यही हो, राम्रो होस् भन्छु कि म त राम्रो किन होस् भन्छु भने मलाई बाहिर जानु, हामीहरूलाई यहीँ बस्नु छ, छोराछोरीलाई यहीँ बस्नु छ भनेपछि यो राम्रो होस् भन्ने कामना मेरो हो। र यो सरकारले अब यो यही व्यक्ति अनुहार हुन्छन् हुनन् म भन्दैन त्यसमा होइन, तर यही पार्टीले चाहिँ कन्टिन्यू गरोस् भन्ने मेरो चाहिँ आकाङ्क्षा हो कि
ओके, सद्बुद्धि पलाओस्।
हो।
हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्।